नमस्कार, दिग्दर्शन असममा आफूहरू सबैलाई नै सादर अभिवादन छ। हाम्रो विक्रमी नववर्षको शुभकामना पनि छ र नयाँ साल राम्रो होस्, प्रगतिशील होस्। हामीले पुरानो साल 2081लाई बिदा दियौँ। धेरै कार्यक्रमणिकाहरू पनि भए। दिग्दर्शनमा तपाईँहरूले धेरै धेरै अनुष्ठानहरू देख्नुभयो 2021मा 81मा र धेरै मानिसहरू र दुःख पनि झेल्नु पर्यो, आफन्तहरू पनि धेरै हामीले गुमाउनु पर्यो, कालको स्रोतमा बगेर जानुभयो। र आउँदो साल जुन मङ्गलमय होस्, शुभ होस् र यो नववर्षले, हाम्रो विक्रमी सम्वत नववर्षले सबैको मङ्गल गरोस्, शुभ वार्ता ल्याओस् आशा छ। र यो नववर्षको सन्धिक्षणमा दिग्दर्शन असमको मझरीमा सानो एउटा कोसेली लिएर म आएको छु, रेवती मोहन तिमसिना। र अहिले त असमभरिमै एसएलसीको रिजल्ट आउट भएको छ र धेरै सुख वार्ताहरू छन्। हाम्रा भाइ बहिनीहरूले राम्रो राम्रो एचिभमेन्ट पाइसकेका सानो एउटा भिडियो गरेर ल्याएको छु। दुईटी बहिनीको, एउटै घरकी दुईटी बहिनीले मेट्रिक पास गरेका छन् र उसको बाद पनि ल्याएका छन्। र आउँ हेरौँ एकैचोटि र यस भिडियोलाई अनुग्रह गरी तपाईँले साथीहरूमा सेयर पनि गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला र लाइक पनि ठोकिदिनु होला। नमस्कार, दिग्दर्शन असम आफूहरू सबैलाई नै सादर अभिवादन छ। हामी त प्रतिभाको खोजीमा, आफन्तको खोजीमा हिँड्ने गर्छौँ। विशेष त म रेवती मोहन तिमसिना घर घर दर दर गरेको तपाईँहरूलाई थाहा नै छ। अहिले त हाम्रो बहुत खुसीको राम्रो माहौल एउटा चलेको छ असममा। एसएलसी परीक्षामा हाम्रा भाइ बहिनीहरूले धेरैले राम्रो राम्रो नतिजा ल्याएका छन् र म आज त्यही सिलसिलामा खोज्दै खोज्दै यो असमको उदालगुडी जिल्लाको बटाबारी, खुसराबारी भन्छ सायद होइन, त्यो गाउँमा छु। एउटी बहिनी हाम्री मेरै छेउमा दायाँ देब्रे दुईपट्टि दुई दिदी बहिनी छन्, उनीहरू मेट्रिक पास गरेका हुन्। तर त्यसमध्ये एउटी बहिनीले नेपाली विषयमा सर्वोच्च, असममै सर्वोच्च नम्बर हासिल गर्ने बहिनी छन् हाम्रा, मेरो दाहिनेपट्टि देब्रेपट्टि। र बहिनीहरूलाई दिग्दर्शन असममा स्वागत छ। नमस्कार छ। नमस्कार,
नमस्कार, मेरो नाम हो जमुना देवी र म गोलमागाउँ उच्च माध्यमिक विद्यालयबाट यस HSLC एक्जाममा 2025मा नेपाली विषयमा सर्वोच्च नम्बर प्राप्त गरेकी छु।
धन्यवाद। भयो, अब तिम्रो नाम भन्नु पर्यो।
मेरो नाम हो नीति देवी। उदालगुडी डिस्ट्रिक्टबाट गोलमा गाउँ हाई स्कुलमा फर्स्ट डिभिजन भएर नेपालीमा आसाममा तृतीय स्थान पाउनमा म धेरै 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 खुसी छु।
औ बहुत राम्रो। प्रथम स्थानमा पनि तृतीय स्थानमा दुईटै दिदी बहिनी, दिदी बहिनी, दिदीको ऊ दिदी बहिनी, बहिनीले नै असममा फर्स्ट 99% मार्क भनौँ न। र कस्तो रहेछ दिदी बहिनीहरूको खबर, यी चेलीबेटीको खबर कसरी कसरी प्राप्त भयो र भन्ने म तिनी उद्देश्य लिएर आएको थिएँ। र बहिनी जमुना देवी होइन, नेउपाने है, र यो असममा नेपाली विभागमा प्रथम हुनाले गर्दा कस्तो लाग्यो?
धेरै राम्रो लाग्दैछ र मेरो नेपाली विषय मेरो सबैभन्दा राम्रो सब्जेक्ट हो। मलाई राम्रो लाग्छ नेपाली विषय पढेर।
अच्छा, लेटर कतिमा आयो, कतिवटामा?
लेटर दुईटा, नेपाली र हिन्दी।
दुईवटा। कुन कुन विषय भन्नु? नेपाली र हिन्दीमा। राम्रो त लाग्छ होइन। र बहिनीको यो सफलताका लागि दिदीलाई कस्तो लागेको छ? आफू पनि यसैपालि मेट्रिक पास गर्ने थर्ड डिभिजन, कस्तो लाग्यो?
एकदम धेरै खुसी अनुभव हुँदैछ।
हो, स्कुल चाहिँ कुन चाहिँ बहिनीको?
हामीहरूको गोलमा गाउँ हाई स्कुल।
गोलमा गाउँ हाई स्कुल, उदालगुडीको मुटुमा छ गोलमा गाउँ हाई स्कुल। त्यही हाई स्कुलकै दुईजनै माने विख्यात चेली भनौँ न, अहिले असममा त अब चारैपट्टि प्रचार प्रसार हुन्छ। र तिम्रो बहिनी जमुनाको कुरो म सोध्दैछु है, नेपाली विषयमा र नेपाली विषयमा यत्रो नम्बर आयो, फर्स्ट भयो, 99 भयो। तिम्रो पढ्ने तरिका चाहिँ कुन हो? कसरी पढेर अरूले त त्यति भेटेका छन्, तिमी पढ्छौ कसरी? तिम्रो घरको कस्तो सहयोगिता छ, स्कुलको कस्तो सहयोगिता, कसरी के
मलाई राति बिहानभन्दा धेरै जसो दिउँसो पढ्न राम्रो लाग्थ्यो र दिउँसो मेरो पढेको पनि मनमा बस्थ्यो र म एउटै शब्द धेरै खेप रिपिट गरेर पढ्थेँ र यसमा मेरो मातापिता, स्कुलका टिचरहरूले पनि धेरै गाइड गर्नुभएको थियो।
दिउँसो पढ्न राम्रो लाग्छ?
त्यसैले नेपालीमा मेरो अलिक राम्रै थियो।
हो, बहुत राम्रो।
तिमी बहिनी दिदी चाहिँ कतिवटा लेटर आयो?
मेरो पनि दुईटामै लेटर, हिन्दी र नेपाली।
कुन कुनमा? हिन्दी र नेपाली। अन्त कति कति मार्क्स भन्नु न? हिन्दीमा कति, नेपालीमा कति?
हिन्दीमा 82 अनि नेपालीमा 96।
नेपालीमा 96, हिन्दीमा 82। एकदम माने दुईजनै माने तुखार तुखार चेलीहरू हामीहरूका बिचमा यहाँ देख्दैछु। र म उहाँलाई बहिनीलाई बहिनीको नाम त मैले
मेरो नाम नितु देवी हो।
नितु देवी, जमुना देवी, नितु देवी, दिदी बहिनी। अच्छा, अब नितु देवीको बारेमा पढा कति घन्टा पढिन्छ, स्कुलको कस्तो खालको के क्लासहरू कस्तो हुँदैछ, घरमा कति पढिन्छ, कस्तो खालको पढाइ छ, कति घन्टा पढिन्छ भन्नु।
म धेरै जसो त पढ्ने थिइनँ, तर जति पढ्थेँ मन ध्यान दिएर पढ्थेँ। र साह्रै
कति घन्टा पढ्छौ तिमी? बिहान कति बजी उठ्छौ?
बिहान त हामी ट्युसन जान्थ्यौँ, बिहान हामी पढाइ त हुने थिएन र ट्युसनबाट हामी 4 बजी आइपुग्थ्यौँ र राति पनि त्यस्तो खास गरी पढाइ हुने थिएन र दिउँसो चाहिँ हामी धेरै जसो पढ्थ्यौँ र सबै साथी हामी दिउँसै पढ्थ्यौँ र सरहरूले पनि हामीलाई धेरै हेल्प गर्नुभयो र हामीलाई हेर्नुभयो,
हो, मार्गदर्शन गर्नु, यसरी पढ्नु, यसो गर्नु भनेर भन्नुभयो।
हामीलाई भन्नुभयो र मामाहरूले र मम्मीहरूले धेरै धेरै सहायता पनि गर्नुभयो, हामीलाई सपोर्ट गर्नुभयो, केहीको पनि असुविधा हुन दिनु भएन।
निश्चय निश्चय, बहुत राम्रो। अब जमुना देवीलाई म एउटा प्रश्न गर्छु, कस्तो भने अब अधिक नम्बर प्राप्त गर्नका लागि बहुतै कठिन परिश्रम गर्नुपर्छ होइन? र तिमीले पढ्दा पढ्दै के बुझ्यौ त, यसो गर्दा चाहिँ यसो हुँदो रहेछ भनेर अलिकति
नेपाली विषय हाम्रो मातृभाषा हो र यसले हाम्रो संस्कृति समाजको विषयमा बुझिन्छ। सबै नेपालीको बारेमा सबै थोक हुन्छ र नेपाली विषय हामीले धेरै धेरैचोटि एउटै शब्दहरूलाई धेरैचोटि पढ्दा सधैँ मनमा रहन्छ र म चाहिँ त्यसरी पढ्थेँ र यसरी बुझिन्छ पनि। आफ्नो मातृभाषाको बारेमा सबै थाहा हुन्छ।
राम्रो कुरो मातृभाषाको विषय, आफ्नै हामी जुन मातृभाषा बोल्छौँ त्यसैले प्रधान विषय लिएर गऱ्यौँ। तर घटना चाहिँ अब तिमीहरू पनि अनुभव छ नि त कि राम्रो रिजल्ट पाउनको लागि 7-8 घन्टा, 11 घन्टा, 12 घन्टा पढ्नुपर्छ कि आफ्नो घरको काम गर्दै वा यसो खेलकुद गर्दै पनि कम्ती समय पढ्दा पनि हुँदो रहेछ भन्ने त अनुमान भयो नि यसपालि। तिमी के भन्छौ?
कम्ती समय पढ्दाखेरि पनि मनोयोग दिएर पढ्यो भने त्यो पढाइ मनमा रहन्छ र घरमा पनि अलिअलि काम गऱ्यो भने केही बिग्रिने छैन र मम्मीहरूको पनि हेल्प हुन्छ भन्ने मेरो चाहिँ।
घरको सबै काम गरेर है मामाले पनि।
सबै त होइन, अब अलिअलि मम्मीले सबै गर्न त दिनुहुन्न र हामीलाई पढाइमा पनि हेल्प गर्नुहुन्छ। त्यसै कारणले घरमा पनि अलिअलि काम गर्नुपर्छ र पढाइ पनि धेरै पढ्नु पनि हुँदैन र ठिक्क पढ्नुपर्छ र त्यसमा ध्यान दिएर पढ्नुपर्छ।
अरू के जानेको छ पढ्छौ तिमीहरू? तिम्रो अरू के त्यस्तो खालको बुवाई कटाईहरू त्यस्तो खालको के गर्छौ कि घरमा के जानेको छ कि तिमीले?
नृत्य जान्दछु। नृत्य
नृत्य नाच्दछौ? नृत्यको ट्रेनिङ कहाँ लिएको तिमीले?
लेखी त छिनँ र पनि जान्दछु।
कसरी त्यो युट्युबबाट सिक्यौ गएकै?
फोनबाटै हेरेर, फोनबाटै, युट्युबबाट
युट्युबबाट हेरेर कहीँ कहीँ यो हाम्रो जमुना देवी नृत्य पनि जान्दछन्, नाच्न पनि जान्दछन्, गीत गाउन पनि जान्छ। आज अलिकति लजाएकी हुन्, एकछिन पछाडि फेरि पनि गाउन लगाउँछु म। अझ ऊ कहीँ कतै पर्फर्मेन्स गरेकी छौ तिमीले?
गरेको छु।
कहाँ गरेकी छौ?
रौता नेपालपाडामा गरेकी थिएँ, फर्स्ट पनि भएँ।
यहाँबाट गएर रौता नेपालपाडामा? तिम्रो त आर्टिस्ट रहेछौ नि त। अन्त कस्तो लाग्यो त्यतिखेर त्यो प्रोग्राम गर्दाखेरि?
धेरै राम्रो लागेको थियो र म फर्स्ट हुन्छु भन्ने चाहिँ आशा थिएन र पनि भएँ।
अझै पनि अब कुरो नृत्य त्यसै मान्छेले कसैको हेरेर नाचेको भिन्नै हो, युट्युबमा हेरेर भिन्नै हो कि त क्लास गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ, त्यसको खालको कुरो विचार गरेकी छौ कि छैन तिमीले?
त्यस्तो त गरेकी छुइनँ, सिर्फ युट्युबबाटै हेरेर गर्थेँ। यति नै जान्दछु नृत्यको बारेमा त।
अन्त तिमी त के अरू के नृत्य
हामी पनि नृत्य त जान्दछौँ र बुनुहरूलाई पनि हामी सिकाउँछौँ नृत्य।
ल सिकाउने पनि गर्छौ, नृत्य सिकाउने पनि छन् हाम्रो दुई चेली। र कहाँ सिक्यौ त, कहाँ कसरी प्रेरणा पायो त्यो नृत्यको?
हामीले युट्युबबाट सिक्यौँ र बुनुहरूलाई पनि त्यही सिकायौँ र हामीले जे सिक्यौँ त्यही सिकायौँ र हामी अरू जग्गामा पनि के अरे नाचगान गर्थ्यौँ र बुनुहरूलाई पनि तिनीहरू ग्रुप
तिमीहरू कहाँ पर्फर्मेन्स गर्यो, कता कता देखा, के गर्यो,
रौतामा गएर थिएँ र द्वितीय स्थान प्राप्त गरेको थिएँ।
कहाँ हो त?
रौता नेपालपाडा।
बहिनीले प्रथम स्थान, दिदीले चाहिँ द्वितीय स्थान, छुट्टै
मैले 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 3 पालिकोमा भेटेँ कि उसले अगाडिको वर्ष, मैले पछाडिको वर्ष।
हो। ए कलाकार पो रहेछन् त उनीहरू, सबै कलाकारै रहेछन्। राम्रो लाग्यो। अब पढ्ने कहाँ, कुन कलेजमा, के कस्तो के विचार तिम्रो, हबी के छ, भविष्यमा के हुने?
मेरो आर्मी हुने इच्छा छ र म हाई सेकेन्डरी स्कुल पढ्छु अब त।
आर्मी हुने?
र High secondary Udalguri.
कहाँ पढ्ने? Udalguri higher सेकेन्ड्रीमा?
र अनि म आर्ट्स लिन्छु, आर्ट्स नै लिन्छु।
आर्ट्समा? र आर्मी हुने विचार? बाफरे बाफ। यहाँ बहिनीको के छ विचार?
मेरो पनि सेम आर्मी नै हो।
आर्मी, आर्मी नै। ल, दुवैजनाको एउटै भावना, एउटै कुरो छ। परमपिता भगवान्ले तिमीहरूको इच्छा प्रति। जमुना देवी, अरू यता के नाम भन्नु?
नितु देवी।
नितु देवी, दिदी बहिनी एउटै घरमा म्याट्रिक पास गर्ने यसपालि। बहिनीले त अल आसामभित्रमा नेपाली विषयमा सर्वोच्च नम्बर 59 नम्बर हासिल गरेकी छन्। दुईजनै नृत्य कलाविद, दुईजनै नाच्न सक्ने, गीत गाउन पनि हेजिटेसन त्यस्तो त बहुत भयो, त्यस्तो नहुनु पर्ने थियो। आज जे होस्, र हामीले मङ्गल प्रार्थना गर्छौँ उनीहरूको सबैको राम्रो होस्। र बहिनीको चाहिँ कि आर्मी हुने विचार नै दुईजनाको एउटै हो कुरो बुझिन किन हो। अच्छा, बहुत राम्रो, भगवान्ले तिमीहरूको इच्छा परिपूर्ण गरिदिउन्। अब तिमीले भन जे तिम्रो जुन पछि आउँदै गएर छात्र छात्राहरू भाइ बहिनीहरू उनीहरू कसरी पढ्नु, के गर्नु
हाम्रो मातृभाषा नेपाली हो र नेपाली संस्कारहरू सिकेर नेपाली भाषा लिएको राम्रो हो र नेपाली भाषामा राम्रो नम्बर प्राप्त गरेर देशको नाम, आसामहरूको नाम रोशन गरून् भन्ने मेरो चाहिँ चाहना छ।
बहुत राम्रो। अच्छा, अब म तिमीलाई दुई एउटा कुरो छोटो करीबमा प्रश्न के गर्छु भने नेपाली भाषा चर्चा गर्ने साहित्यकारहरू तिमीलाई निकै थाहा छैन? नेपाली साहित्यकार
साहित्यकार मोतीराम भट्ट, हरिभक्त कटुवाल र लीलबहादुर छेत्री।
कि मतिराम भट्ट। हामी अब अनुष्ठानलाई यहीँ गर्छौँ र तिमीहरूको भलो होस्, तिमीहरूको चिताएको पुरा होस् र तिमीहरूले त्यस्तो खालको राम्रो काम गरिदिएको हुनाले, रिजल्ट राम्रो ल्याइदिएको हुनाले पितामाताको पनि सुनाम भयो, गाउँको पनि खुसी भए, शिक्षक वर्ग पनि खुसी हुनुभयो त। र तिमीहरूको भलो होस् र फेरि पनि हामी भेट्ने हामीहरूको आशा छ। आजलाई यतिमै नमस्कार। नमस्कार भन, नमस्कार, नमस्कार भन, भन।
नमस्कार।
नमस्कार।
नमस्कार।